यता 5 डेसिमल जमिनको कुनै निचोड ननिस्किरहेको समय बंगालका मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा चियाकमान क्षेत्रमा रहेको जमिनको 30% जमिन उद्योग गर्न उद्योगपतिलाई दिने घोषणा र यसमाथि अधिसूचना जारी भएपछि चियावासीहरू खुसी छैनन्। यसै असन्तुष्टिलाई ध्यानमा राख्दै आज दार्जिलिङको गोर्खा दुःख निवारण सम्मेलन भवनमा कुनै झण्डा अनि ब्यानरको मुनि नरहेर एक मञ्चमा पहाडका विभिन्न पार्टीका प्रतिनिधिहरूलाई लिएर बैठक बस्यो। बैठकमा सबैले यसमाथि आफ्नो विचारहरू राखे। सभापछि सभाबारे जानकारी राख्दै डाक्टर किशोर भारतीले यस विषयलाई लिएर सबै पार्टीको प्रतिनिधिहरूलाई लिएर एउटा समिति गठन गरेर यही समितिद्वारा सम्बन्धित निकायहरूलाई यस विषयमा पत्राचार गर्ने पनि बताए।
हामीले यो नयाँ र हाम्रै कोसिसमा नयाँ सभा गरेका होइनौँ। जस जसको पनि पहाड तराई डुवर्सप्रति माया छ र उहाँहरू सबैले नै लागेर अहिलेसम्म धेरैवटा कार्यक्रम गर्दै आइरहनु भएको हो। जस्तो हाम्रो ज्ञानका हाम्रा वीरेन्द्र रसाइलीजीहरूले पनि एकदमै सफल कार्यक्रमहरू अहिलेसम्म गर्दै आउनुभएको हो। र यसको विशेष कारण त हजुरहरूलाई विदितै छ कि हामीलाई 5 डेसिमलको कुराले इन्गेज राखिरहेको थियो। गर्दा गर्दै 15% जमिन लैजाने कुरा पनि आएकै हो। हुँदाहुँदै 30% जमिन चाहिँ कर्पोरेट कम्पनीहरूलाई दिने कुरा यस प्रकारले चल्दा चल्दै हठात यसको ग्याजेट नोटिफिकेसन पनि निस्केको हुनाले गर्दा हामीलाई यो कुरो तराङ्गै पारेको छ। र त्यसो भएको कारणले गर्दा चाहिँ यसको विरुद्धमा र यसबाट उन्मुक्ति, यसबाट छुटकाराको निम्ति हामीले के गर्न सक्छौँ भन्ने विषय लिएर सभा बसेको हो। केवल माटोसँग सम्बन्धित मात्रै नभएर, हाम्रो अस्तित्व र अस्मिताको सवालमाथि मात्रै कुरा नभएर यहाँ पहाडी इलाकाको इन्भाइरोमेन्टमा पनि कस्तो प्रकारले परिवर्तन आइरहेको छ र इन्भाइरोमेन्ट ठिक राख्नाले कसरी यसको हाम्रो भूमिको उर्वरता बाँचेर रहन्छ भन्ने विषय लिएर पनि कोही पर्यावरणविदले पनि यहाँ आज कुरा राख्नु भएको छ। र आजको जे जति बात भएको छ, होलिस्टिकल्ली बात भएको छ र हामीले आजको बातलाई सफल ठान्दछौँ। र यो चाहिँ हामीले किन गरेका हौँ भने, जसरी मैले आजको बातचितको सुरुवातमा मैले भनेको छु कि हामीले हाम्रो भूमि जो खोसिएर जानेवाला स्थितिमा हामी छौँ र त्यस्तो अवस्था भएको कारणले गर्दाखेरि यसको निकास चाहिँ कसरी हुन सक्छ, यसको लिगल निकास निस्किन सक्छ, या त हामी फेरि सडकमा ओर्लिनु पर्ने हो, या त हामीले कुनै प्रकारको आन्दोलन, ठोस आन्दोलनमै लागि पर्नुपर्छ कि, यो विषय लिएर निर्क्यौल गर्नको निम्ति नै आजको सभा बसेको थियो। सरकारले एकदमै प्लान्ड वेमा एउटा षड्यन्त्र गरेर यो 5 डेसिमल जमिन हामीलाई कोचार्ने र थोपर्ने कोसिस गरेको छ। अनि वास्तवमा के भनिरहेको छ बारम्बार भनेदेखि म्याडम चिफ मिनिस्टर स्वयंले पनि भन्नुभएको छ, एउटा गाछ पनि उखेलिने छैन। अनि हाम्रो पहाडमा भएको शासक पार्टीले पनि भनिरहेको छ कि एउटा गाछ पनि उखेलिने छैन। त्यसबाट बङ्गाल र उसँग मिलेर काम गर्ने व्यक्तिहरूको जनता विमुख, जनताको विरोधी, जनविरोधी कार्य प्रष्ट हुन्छ। किनभने यसले बताइरहेको छ कि जब एउटा पनि यदि यो गाछ चाहिँ, चियाको गाछ चाहिँ उखेलिँदैन भने चाहिँ कसको जमिन, कहाँको जमिन चाहिँ दिएर चाहिँ यो कर्पोरेट कम्पनीहरूलाई जमिन दिइन्छ। प्रष्ट देखिरहेको छ कि कसैकोमा 1 एकड जमिन छ भने उसलाई 5 डेसिमल मात्रै दिएर उसको 95 डेसिमलदेखि चाहिँ उसलाई एकदम त्यहाँबाट च्युत गरेर त्यो जमिन चाहिँ सरकारले हत्याउने। अनि मैले भन्न चाहेको कुरा यो हो।